ल नमस्ते गाइज, यो चाहिँ पार्ट 2 हो। यो चाहिँ अब दिदीबहिनीलाई दाजुभाइले टिका लगाइदिने, दाइले होइन टिका लगाइदिइरहनु भएको छ तिनवटा दिदीबहिनीलाई। अरू चाहिँ सबैले टिका लगाइसकेर यसरी आराम गरिरहनु भएको छ। कोही मोबाइलमा व्यस्त, कोही चाहिँ फोटो खिच्नमा व्यस्त होइन, सबै आफ्नो आफ्नोतिर व्यस्त छन्। यो दाइले टिको लगाइदिँदै हुनुहुन्छ। छोरो यता आइरहेको छ। पहिला दिदीको पालो है टिको लाउने। मेरो छोरो चाहिँ आज टिकाको दिन लडेर निधारमा चोटै लागेको छ उसको चाहिँ। छोरीले यता भिडियो फोटो खिचिरहेको छ। ल हेर्नु होला है गाइस सबैजनाले, तिहारको टिकोको दाजुभाइले दिदीबहिनीलाई लगाइदिइरहेको। यो चाहिँ दिदीबहिनीको हातको टिको दाजुभाइले लगाइसके पछाडि पछि दाजुभाइले पनि दिदीबहिनीलाई टिको लगाइदिने चलन छ हेर्नु।
¿Cómo será mi piel junto a tu piel? ¿Cómo será mi piel junto a tu piel? Cardo o ceniza, ¿cómo será? Si he de fundir mi espacio frente al tuyo, ¿cómo será tu cuerpo al recorrerme y cómo mi corazón si estoy de muerte? Mi corazón si estoy de muerte. Se quebrará mi voz cuando se apague, de no poder hablarte en el oído. Se quemará mi boca salivada, de la se queme, queme si me besas. De la se queme, queme si me besas. ¿Cómo será el gemido, como el grito? Y al escapar mi vida entre la tuya y como el letargo al que me entregue cuando adormezca el sueño entre los sueños.
ल कान्छीको पालो अब टिको लाउने।
Han de ser breves mis siestas, mis esteros despiertan con tus ríos, pero
अब माला लगाइदिने कार्यक्रम। ल ल टिका लाएर दक्षिणा दिने कार्यक्रम पनि सकियो। यो फोटो खिच्नलाई नमस्ते होला सायद, मलाई त्यस्तै लागिरहेछ। अब फोटो खिच्ने कार्यक्रम भयो। छोरोले फोटो खिचिरहेछ त्यहाँबाट, मैले चाहिँ भिडियो बनाइरहेको छु। ल बिचरा यता बत्ती समाउँदै भिडियो खिच्नलाई बत्ती समाउँदै मान्छे यहाँ हातै गलिसकेको छ। ल है गाइज, हेरिदिनु होला, बत्ती समाएर भिडियो फोटो राम्रो आउनको लागि बत्ती यता र उता घुमाउनु परेको छ। के गर्ने, बाहिर बसेर लाउनु हो नि त, मौसमको अलिक गडबडी होला कि पानी पर्ला कि भन्ने औले गर्दाखेरि भित्रै कोठामा बसेर लगाएको।
ल टिको लाउने कार्यक्रम सकियो। अब टिकटक बन्दैछ है गाइज, टिकटक। ल thank you सबैजनालाई यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो। लाइक कमेन्ट सब्सक्राइब त अवश्य गरिदिनु हुनेछ आशा छ सबैजनाले। जसले यो भिडियोसम्म आइपुगेर अन्तिमसम्म यो 14 मिनटको भिडियो जसले हेरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र 2081 सालको शुभ दीपावलीको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जहाँ जस्तो ठाउँमा रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला। शुभ दीपावलीको सबैलाई शुभकामना। दाजुभाइ दिदीबहिनी उनीहरूले सबैले टिका लगाएर रमाइलो गर्नुभयो होला। नहुने देश तथा विदेशमा रहनुभएको मान्छेहरूले दिदीबहिनीको हात खाली, दाजुभाइको निधार खाली भयो होला कतिको। र।